तपाईँ देख्नुभएको छ ती ठुला ठुला घरहरू दक्षिण कोरियामा बङ्गुर पालन गर्न बनाइएका हुन्। देख्न सक्नुहुन्छ यतापट्टि यो पनि ठुलो घर, यहाँ 100-200 देखि बङ्गुर रहेका छन् भने यो ठुल्ठुला एसीहरू हुन्, यहाँ एसीको लागि राखिएको छ भने यो खोरमा बङ्गुर रहेको छ भने यो ठुलो लामो घरमा पनि एउटा बङ्गुर पालिएको छ भने यतापट्टि सबै भाग देख्नुभएको छ। यी सबै बङ्गुर पालनको लागि बनाइएका हुन्। तपाईँ देख्न सक्नुहुन्छ यो पनि ठुलो घर रहेको छ, यो पनि बङ्गुर पालनको लागि बनाइएको हो। यहाँभित्र 120वटा एउटा गर्भवती माउ राखिएको छ र तिनीहरूले बच्चा जन्माएपछि तिनीहरू अर्कै खोरमा पठाइन्छ। एकदमै लामो छ यो, देख्न सक्नुहुन्छ एकदमै लामो छ। यता पनि देख्न सक्नुहुन्छ यो पनि खोर रहेको छ, यो पनि बङ्गुर रहेको छ। यो ठुला ठुला दानाको भाँडा रहेको छ। यसरी यहाँ एकदम बच्चा जन्माएका माउ रहेका छन्। देख्न सक्नुहुन्छ यहाँ 20वटा माउ जति रहेका छन्। यसै लस्कारै माउ सुतिरहेको छ भने माएको लगभग 5 दिनको बच्चाहरू हुन्। माउले जन्माइसकेको 5 दिनको माउ यसै सुतेको हुन्छ र दाना खाने भाँडो त्यो हुन्छ र माथिबाट दाना झर्ने गर्छ। रातो भाँडामा दाना छ र दाना तल झर्ने गर्छ। पानीका निप्पलहरू पनि त्यही आडामा छन्, माउले चुस्न सक्छ र माउ सधैँ यसै सुतेको हुन्छ र यी बच्चाहरूलाई 1 महिना भएपछि अर्को खोरमा पठाइन्छ र माउलाई फेरि माथि गर्भधान गर्न पठाइन्छ। यसै देख्न सक्नुहुन्छ लस्कारै। यो भनेको सम्पूर्ण माउहरूका कार्डहरू हुन्। माउको नम्बर सहित लेखेर कति बच्चा जन्मायो र यो कति बेत हो, कति बेतसम्म ब्यायो भनेर यहाँ ढाँचा राखिएको हुन्छ। प्रत्येक माउको एकवटा कार्ड हुन्छ। यसरी माउलाई राखिएको हुन्छ यहाँ यसरी यो खोरमा तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ यो बङ्गुर भनेको 7 9 11 महिनाको हुन्, 11 पछि ल्याउने गर्छ। अब अहिले बच्चा पाइरहेको छैन, अब यहाँ बच्चा पाउने क्रममा छ। सबै खालीहरू छन्, सबै गर्भवती माउहरू हुन्। यिनीहरू अब 3-4 दिनपछि बच्चा पाउने गर्छन्। सबै खाली छन् अहिले देख्न सक्नुहुन्छ। एकदमै सफा सुघारसहित यहाँ पत्रिका राखिएको छ बच्चा पुस्नको लागि भने यहाँ धागो राखिएको छ नाइटो बाँध्नको लागि। यसरी बत्तीदेखि लिएर सबै लस्कारै हुने गर्छन्। विभिन्न उन्नजातका बङ्गुरहरू विभिन्न विदेशबाट ल्याएर यिनीहरूलाई यहाँ दक्षिण कोरियामा पालिएको छ र थुप्रै पिएस कामदारहरू यसमा पशुपालनमा काम कार्यरत गरिरहेका छन्। देख्नुहुन्छ यो पनि भर्खरै ब्याएको लगभग 2 दिन भएको माउ हो। यसरी यिनीहरू यहाँ बसिरहेका हुन्छन्। यसरी औषधिहरू विभिन्न बङ्गुरको लागि औषधि प्रयोग गर्ने औषधिहरू यसरी राखिएको छ। सम्पूर्ण औषधिहरूदेखि लिएर औषधि राखिएको छ। यी दानाका एकदम बच्चालाई खुवाउन, 1 महिनाको बच्चालाई माउबाट छुट्याएपछि खुवाउने एकदमै धुलो खाले दाना हो। यसरी दाना फिट्ने मेसिन यहाँ रहेको छ भने लगायत यसरी एकदमै बोराका दानाहरू 1 नम्बर दाना 2 नम्बर गरी बच्चालाई मात्र खुवाउने हुन्, ठुलो बङ्गुर होइन। ठुलो बङ्गुरको लागि भने यस्तो भाँडामा आउने गर्छ गाडीबाट। यो भाँडामा 3000 किलो दाना अट्छ। दाना कम्पनी सहित रहेको छ। त्यहाँ एउटा लोड गर्ने गाडी पनि रहेको छ। यस्तो भाँडामा ठुल्ठुलो बङ्गुरलाई खुवाउने दाना यसरी आउँछ भने पाइपलाइनबाट वहीँ झर्छ भने यो भनेको एकदमै सानो बच्चाको लागि फिटेर खुवाउने एकदमै धुलो आकारको दाना हुन्। यो भनेको 1 महिनाका बच्चा माउबाट छुट्याएपछि 2 महिनासम्म यस्तो धुलो आकारको बच्चालाई यसरी दाना खुवाइन्छ। एकदमै आधुनिक तरिकाले दक्षिण कोरियामा बङ्गुर पाल्ने गरिन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो तापक्रमहरू, बङ्गुरको भित्र चिसो तातो के कति छ भन्ने कुरामा यहाँ तातो पङ्खाहरूदेखि लिएर जाडोमा यो तातो बत्तीहरू कति बलिरहेको छ भन्ने बारे तापक्रम हो। र अब म तपाईँलाई यहाँ एकदमै देखाउन सक्छु। यो छन् अहिले नयाँको एकदमै आधुनिक, पहिलाको खोरभन्दा पनि यो एकदमै धेरै आधुनिक खोर हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ बच्चाहरू ल्याएका छन्, माउबाट छुट्याएको लगभग 1 महिनाको बच्चाहरू हुन् यी।
यो अलि बिरामी टाइप जस्ता पनि छन्, देख्न सक्नुहुन्छ। यो प्यालो दुर्गाबाट बाहिरबाट हावा आउने गर्छ भने यसरी पानी खाने भाँडाहरूदेखि लगाएर यसरी बच्चाहरू बसिरहेका छन्। यसरी दाना यहाँ खस्ने गर्छ र यसरी यहाँ दानाका भाँडाहरूबाट दाना झार्ने गरिन्छ र माउ बच्चाहरूले दाना खाने गर्छन्। यसरी राता दानाहरू पाइपलाइनबाट दाना आइरहेको छ। यो जुन पाइप देख्नुभएको छ, यो पाइपलाइनबाट यो रातो भाँडामा दाना आउने गर्छ। यसरी फलामै फलामले एकदमै धेरै फलामहरू मिलेर यसरी बनिरहेका छन्। यसरी बङ्गुरको लागि तातो चिसो बनाउनको लागि यसरी तापक्रम बाहिर राखिएको हुन्छ। आफ्नै तापक्रम अनुसार तातो चिसो भित्र बढिरहेको हुन्छ। अब यसरी यहाँभित्र बङ्गुरका बच्चाहरू, जसलाई माउबाट छुट्याएर 21 दिन भएका बच्चाहरू हुन्, यसरी बसिरहेका छन्। यस्तै दाना खाएर बसिरहेका छन्। यी बच्चाहरू माउबाट छुट्याएर ल्याएको 1 महिना भइसकेका छन्। अब यिनीहरूलाई फेरि अर्को खोरमा पठाइन्छ। दक्षिण कोरियामा आधुनिक खोरबाट बङ्गुर पालन यसरी गरिएको छ। अब यिनीहरूलाई एक महिना पुरा भइसकेका छन् माउबाट छुट्याएर ल्याएको। अब यिनीहरूलाई अर्को खोरमा पठाइन्छ। यसरी माउलाई राखिएको हुन्छ यहाँ, यसरी यो खोरमा तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ यो बङ्गुर भनेको 7 9 11 महिनाको 18को आउने गर्छ। अब अहिले बच्चा पाइरहेको छैन। अब यहाँ बच्चा पाउने क्रममा छ। सबै खालीहरू छन्, सबै गर्भवती माउहरू हुन्। यिनीहरू अब 3-4 दिनपछि बच्चा पाउने गर्छन्। सबै खाली छन्, अहिले देख्न सक्नुहुन्छ। एकदमै सफा सुघारसहित यहाँ पत्रिका राखिएको छ बच्चा पुस्नको लागि भने, यहाँ धागो राखिएको छ नाइटो बाँध्नको लागि।